जाएर 1 लाखको जरिवाना। नेपालको संविधानमा यति मोटा अक्षर लेखेका छ कि खड्क ओलीलाई हामीले जेल हाल्नु पर्दैन, पर्छ। एनसेललाई बहिष्कार गर्नु, एनसेललाई बहिष्कार गर्ने या नगर्ने? हात उठाइदिनु होला गर्नेले। आजैबाट बहिष्कार गरौँ एनसेलको। यति भन्दै म बिदा हुन चाहन्छु। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, जय नेपाल। हस्, thank you, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
म समस्याको कुरा एउटा पनि भन्ने छैन, किनकि समस्या सबैलाई थाहा छ। समस्याको समाधान र अबको विकल्पको बाटो के हो, यो कुरा आज म गर्नेछु। सर्वप्रथम त सम्पूर्ण नेपालगञ्जवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा नमस्कार। हात उठेन, नमस्कार। जय नेपाल, उठेन, जय नेपाल, जय नेपाल, जय नेपाल। नेपाल आमाको जय हो। यो म किन भनिरहेको छु भने मुलुक आज राष्ट्रियताको खतरामा छ। पछाडि देखा त्यो चन्द्र सूर्यको झन्डा छ नि, यो झन्डा बोक्दाखेरि हजारौं पत्रकारलाई, सयौं अरिङ्गालहरूलाई जवाब दिनुपर्छ, बाबा तैँले झन्डा किन बोकिस् भनेर। यो नेपाली झन्डा बोक्न पाउने अधिकार नेपालको एक इन्च माटो भएसम्मदेखि तराईको एक इन्च माटो भएसम्मको बोर्डरदेखि लगेर उत्तरका हिमालयसम्मका प्रत्येक नागरिकको अधिकार छ। यो झन्डा कसैका बाउको झन्डा होइन, हामी बोक्छौँ र ठोक्छौँ पनि। यहाँ आज जर्मनका कुहिएका कुहिएका माथिका झन्डा बोक्दै अरिङ्गाल पड्किरहेछन्। अहिले कारवाही गर्छु, आउन कारवाही गर्न हिम्मत र दम छ। काठमाडौँ आउँदैछौ, आऊ भेट गर्न। तिम्रो अरिङ्गालको अध्यक्ष प्रचण्डलाई बानेश्वरमा ल्याएर देखाऊ। विथआउट सेक्युरिटी नेपाली नागरिकले के गर्छन् 2 मिनटमा थाहा हुन्छ। म आग्रह गर्छु, म यादृशी होइन। यो राष्ट्र, यो मुलुक र यो सन्तति र यो देश नेपालका 3 करोड नागरिकको कसै 2000 र 4000 र 2 कौडीका औकात नभएका दुईवटा भोट नल्याएको गृहमन्त्रीको देश होइन यो, जसको भाइ अपराधी छ। आज अपराधिक पृष्ठभूमिमा सिबिआईले छानबिन गरिरहेछ, अझ आएर ठुला कुरा गर्छ। बिचरा जनताको मत के हो, जनताको अधिकार के हो, जनताको चाहना के हो, जनताको भिजन के हो, नागरिक के चाहन्छन्, नागरिकको नीति के हो, हाम्रो देशको सुरक्षा नीति के हो, त्यो थाहा हुनलाई त जनताबाट चुनेर आउनु पर्यो नि। के गर्नु, यही नेपालगञ्ज वडाको 5 नम्बर वडामा लडायो भने 3 भोट पनि आउँदैन रामबहादुर थापा बादलको। तर देशको गृहमन्त्री बनाएका छन्, किनकि प्रचण्डको झोले भएकै कारणले। यस्ता झोले देशका गृहमन्त्री भयो भने निर्मला जस्ता हत्या, बलात्कारपछि एउटा चेलीको हत्या हुन्छ, त्यो पनि दर्दनाक हत्या हुन्छ। कस्तो हत्या? अत्याधिक दर्दनाक हत्या, जुन हत्याको हामी परिकल्पनासम्म गर्न सक्दैनौँ। एकजना सामान्य बालिकाको घाँटी पराक्क टाउको यसरी हल्लाउने हो भने त्यो ड्राइभिङ सिटमा बसेको स्टेरिङको तपाईँको ड्राइभरको स्टेरिङ जस्तै हुन्छ। अझ आएर गृहमन्त्री भन्छन् हिजो पनि बलात्कार हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ भने तिम्रा छोरीलाई निर्मला सम्झन, त्यसपछि तिमीलाई थाहा हुनेछ। यी नागरिक र यो सत्ता र शक्तिका विरुद्धमा धेरैले भने ज्ञानेन्द्र शाहीले नेकपाको विरोध गरे। गलत। नेकपाले नेपाली जनतालाई हुने यो चुनावभन्दा पछाडि एउटा मात्रै काम गरेको उदाहरण देखा म तँलाई काँध हालेर बोक्छु, होइन भने तेरा जरा काटेर उखेल्ने नेपाली नागरिकले उखेल्छन्। मैले त्यसको विरोध गरेको हो। विश्वमा अचम्मको मुलुक हुन्छ। अर्को मुलुकतिर के हुन्छ भने नागरिकले कानुन न्याय मिच्छन्। कानुन न्याय मिचे भने पछाडि 1 लाखको जरिवाना नेपालको संविधानमा एक पनि मोटा अक्षर लेखेका छ कि खड्क ओलीलाई हामीले जेल हाल्नु पर्दैन? पर्छ। यो संविधानभन्दा ठुलो छैन नीतिहरू। देशको जनले संविधानको रक्षा गर्ने भनेको छ कोही संविधान। प्रत्येक दिन टुल टुल हेरेर बस्नुपर्छ। रवि लामिछानेको आन्दोलन भयो, एकजना वरिष्ठ पत्रकारले मलाई आएर कानमा भनेको थिए, ज्ञानेन्द्रजी, रविको आन्दोलन यो सरकारले जानी जानी गरिरहेछ है ज्ञानेन्द्रजी, किनकि सरकार एउटा ठुलो एउटा दुर्घटना घटाउन खोज्दैछ जसलाई रविको आन्दोलनभन्दा बढी फाइदा हुँदैछ है भनेको थिएँ। मैले त्यो कुरालाई त्यति सिरियस लगिनँ। हामी सबै रविको आन्दोलनमा व्यस्त, यता एमसेलमा 152 अर्ब रुपियाँ राज्यलाई ठग्यो यो नागरिकले, यो सरकारले। अब कुन दिनसम्म हेरेर बस्ने? प्रत्येक दिन कानुन मिल्ने, कहिले गुठी बेच्ने, कहिले हिमाल बेच्न लाग्ने, कहिले तपाईँको आइसके पछाडि तपाईँको कर छल्ने, कहिले गुन्डागर्दी गर्ने, कहिले फेक इन्काउन्टर गर्ने। अब त नागरिकलाई सरकारलाई कानुनी दायरामा बस भनेर प्रत्येक दिन गोठालो लाग्नुपर्ने भयो भने त्यस्तो सरकार, जुन देशको सरकार विदेशी दलालका अगाडि घुँडा टेक्छ भने त्यस्ता सरकारलाई नागरिकले जराबाट उखेर फाल्न सक्नुपर्छ। होइन भने नेपाली हामी होइन पटक्कै वीर गोर्खालीका सन्तान हौँ, हामी अन्याय सहन जानेका छैनौँ। बडा रमाइलो छ आज, बडा रमाइलो छ। यो भइरहँदाखेरि आज मुलुकमा वितृष्णा किन फैलियो त? आज हामी यहाँ नेपालगञ्जको यो चोकमा यहाँ हजारौँ मान्छे जम्मा भएका छौँ, किन त? केका लागि जम्मा भयौँ त? र त्यो जम्मा हुनुपर्ने कारण के त? यो कुरा मनमा सम्झिरहँदाखेरि हामीले विकल्प दिनुपर्छ। अब मुलुकमा तमाम समस्या छ। आज अमेरिका यो मुलुक किन बन्न सकेन अमेरिका जस्तो विकास? यो मुलुक जर्मन जस्तो विकास किन बन्न सकेन? यो मुलुक सिङ्गापुर जस्तो किन बन्न सकेन? यो मुलुक दक्षिण कोरिया जस्तो किन बन्न सकेन भन्ने कुरा प्रश्नलाई जहिले पनि हाम्रो मन मुटुमा रहन्छ। यसको एउटा मात्रै कारण के छ भने अमेरिकाका जति पनि तपाईँको स्रोतहरू छन्, जति पनि जापानका स्रोतहरू छन्, जति पनि सिङ्गापुरको स्रोत छ प्राकृतिक स्रोत, त्यहाँभन्दा नेपालको प्राकृतिक स्रोत 2 गुणाले बढी छ। तर पनि मुलुक विकास छैन। विकास नहुनुको एउटा मात्र कारण हाम्रो सोच। मेरो सोच, तपाईँको सोच कस्तो सोच छ भने 2 रुपैयाँ थियो 100 रुपैयाँमा बिक्री हुने सोच, 2000मा बिक्री हुने सोच, बुहारीलाई जागिर लगाइदियो त्यसमा सोच, आएर आएर छिमेकीलाई कसैलाई मोटरसाइकलमा चढाइदियो त्यो सोच, युवाहरूलाई पेट्रोल हालेकै भरमा चुनावमा भोट हाल्ने सोच, जुन राष्ट्रको घात सोच हो, त्यो सोचले गर्दा आज मुलुक गरिब भएको छ। के छैन यो मुलुकमा भन्नुहोस् त? कुवेत तपाईँको तेल बेचेर धनी बनिरहेछ भने हाम्रो नेपाल 83,000 किलो मेगावाट बिजुली छ, सरकारले पैसा छैन भन्छ। म च्यालेन्ज गर्छु खड्ग प्रसाद ओलीज्यूलाई, प्रत्येक गाउँपालिका र प्रत्येक वडामा 10-10 हजारको सेयर इस्यु गर न, तर त्यो सेयर इस्यु तिम्रो अरिङ्गालले खाने होइन। ग्यारेन्टी देऊ कि एकजना मान्छेले पनि त्यो पैसाको दुरुपयोग गर्यो भने कानुनी कटघरामा उभ्याउनेछौँ भनेर ग्यारेन्टी दियौ भने नेपालमा 83,000 होइन, 83,000 होइन, 63,000सम्म जलविद्युत 5 वर्ष या 3 देखि 4 वर्षमा निकाल्न सकिन्छ। यो विद्युत बेचेर हामी अरबभन्दा धनी हुन सक्छौँ। पैसा नभएको होइन, पैसा छ, दिमाग नभएको दिमाग जो यी नेतामा पटक्कै छैन। नेता कसरी मान्ने? 14 वर्ष जेल बसेर के भयो? म मान्छे मर्छु त आजीवन बस्छु, कन्छ ठुलो कुरा भयो? केही ठुलो कुरा छ? केही ठुलो कुरा छ? मान्छेको घाँटी सरक्क तपाईँको यो टमाटरलाई काटे जसरी, घन्टालाई काटे जसरी मान्छेको घाँटी काटेपछि 14 वर्ष होइन झुन्ड्याएर मार्छ। अन्त त छोडेर आउने राजा त अलिकति दयालु रहेछन् बिचरा। बडा रमाइलो छ। त्यही राजासँग आम माफी मागे खड्ग प्रसाद ओलीले, मैले गल्ती गरेँ मलाई माफी दिनु भनेर घुँडा टेकेर आम माफी मागेर 14 वर्षमा जेलबाट निस्केका खड्ग प्रसाद ओली अहिले बडा राष्ट्रवादी भएका छन्। कठै बडा तिनको दिमाग र बुद्धि। यति भनिरहँदाखेरि नेकपाका साथीहरू हुनुहुन्छ। नेकपा पार्टी भनेको के एकजना व्यक्तिको पटक्कै होइन, मदन भण्डारीले योगदान गरेको पार्टी हो, मनमोहन अधिकारीले योगदान गरेको पार्टी हो र पुष्पबहादुर श्रेष्ठ जस्ता विद्वानहरूले स्थापना गरेको पार्टी हो। नेकपा नेपाली काङ्ग्रेस पार्टी धेरै राम्रो छन्, तर त्यहाँभित्र बसेर।
मदन भण्डारीको नाममा राजनीति गरेर कमाउने भाँडो बनाउने मान्छे मात्रै खराब हुन्। ती मान्छेलाई चिनेर अब नेपालका नागरिकले बहिष्कार गर्न सकेनौँ भने अबको 10 वर्ष पछाडि पनि मुलुक यहाँभन्दा गरी हुनेछ। तपाईँ चाहनुहुन्छ विकल्पको राजनीति, तपाईँ चाहनुहुन्छ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, तपाईँ चाहनुहुन्छ सांसदलाई कहिल्यै पनि मन्त्री बन्न दिनु हुँदैन भन्छौँ हामी। तपाईँ राजी हुनुहुन्छ भने हात उठाउनुहोस्, म कारणसहित भन्छु, सांसदलाई मन्त्री बन्न नदिनुहोस्। सांसदको काम सिर्फ के गर्ने हो, विधान र संविधान बनाउने हो। त्यो मन्त्री हुन लायक हुँदैन। यदि मन्त्री हुन लायक भइदिए भए अनन्त आज झोला बोकेको भरमा उनका मन्त्री हुँदैन थियो, ऊ प्रचण्डको घरमा स्वकीय सचिव हुन्थ्यो। बुझ्नुभयो? मन्त्री एक्सपर्टको आधारमा हुने, एक्सपर्टिजमको आधारमा, विज्ञताको आधारमा। एउटा ड्राइभिङ सिटमा बसेको ड्राइभरलाई गाडी चलाउन आउँदैन भने अवश्य दुर्घटना गर्छ। मन्त्रीको पद पनि त्यस्तै हो। त्यो पदमा बस्ने मान्छे त्यो क्षेत्रको विज्ञ हुनुपर्छ, बल्ल मात्र मुलुकले विकासको फड्को मार्छ। तर हाम्रो देशको विडम्बना के छ भने झोला बोकेको, चम्चागिरी गरेको, दले र दलाल भएको मान्छे देशको मन्त्री हुने, विज्ञ र विज्ञता हासिल गरेको मान्छे अरबमा काम गर्न जानुपर्ने, अनि कहाँबाट देश विकास हुन्छ? त्यही भएर हामीले भन्यौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र कुनै पनि नेपालको सांसद मन्त्री हुन पाउँदैन। त्यस्ता मान्छे मन्त्री भयो भने मुलुकको हित बिगार्छन्। यो भनिरहँदा म ज्ञानेन्द्र शाही पनि मन्त्रीको लागि लायक छैन, किनकि मेरो कुनै पनि क्षेत्रमा विज्ञता हासिल छैन। यो स्वीकार गर्न सक्नुपर्छ। होइन भने नेपाली जनतालाई भरममा पार्ने अधिकार मेरो पनि छैन। धेरैको आज रोजीरोटी बन्द भएछ। हिजो शेरबहादुर देउवा भागेर हिँडे धाङबाट, आज आफै कता गए पनि बडा भागेर रोजीरोटी र पसल र दोकान बन्द भइरहेछ यिनीहरूको। म यिनीहरूको पसल बन्द गर्न खोजेको होइन, पसल खोल, तर पसलमा ठगी नगर है। ठगी गर्यो भने खोक्रे ठ्याक लाउँछौँ हामी पनि। यो भनिरहँदाखेरि म आग्रह गर्न चाहन्छु, यो राष्ट्रको मुलुक विकास नहुनुको पछाडिको कारण छ। नेपालमा प्रधानमन्त्री मात्रै 761 जना छन् अहिले। यी छोटे सरकार सबै प्रधानमन्त्री भएका छन्। मन्त्री मात्रै 93 जनाको हाराहारीमा छन्। सांसद 884 जना छन्, राष्ट्रपति 8 जना छन्, उपराष्ट्रपति 8 जना छन्, सभामुख 9 जना छन्, उपसभामुख 9 जना छन्। टोटल नेपालमा 37,657, 37,657का छोटे महाराज विराज छन्। यिनलाई पाउँदै हाम्रो व्यवस्था सकिन्छ। अघिल्लो आर्थिक बजेटको एउटा कुरो तपाईँलाई गर्छु म। यो राज्यमा बेरुजो मात्रै, बेरुजो भनेको के हो भने तपाईँलाई तपाईँका बुवाले 100 रुपियाँ दिनुभयो, बाबु पसलबाट चाउचाउ र चक्लेट ल्याएर आइज 50-50 रुपियाँको भन्नुभयो। तपाईँले त्यो 100 रुपियाँ लिनुभयो, तर पसलबाट चाउचाउ पनि ल्याउनु भएन, चक्लेट पनि ल्याउनु भएन, गएर दारू खानुभयो। त्यो रकमलाई बेरुजो भन्छन्, त्यही रकमलाई बेरुजो भन्छन्। यो बेरुजो नेपाल सरकारको अहिले मात्रै 6 खर्ब 83 अर्ब 66 करोड छ। जब 2065 63, 2064 65, 2065 66 सालमा हाम्रो नेपालको टोटल आर्थिक बजेट भनेको 3 खर्ब। कति खर्ब? 3 खर्ब। तर बेरुजो भ्रष्टाचार मात्रै 6 खर्ब 83 अर्ब 66 करोडको छ। अनि मुलुक कहाँबाट विकास हुन्छ? मुलुक सङ्कट हुन्छ। सांसदलाई 6-6 करोड दिएछ अहिले। प्रधानमन्त्री कार्यालयले मात्रै अघिल्लो आर्थिक बजेटमा 1 खर्ब 44 अर्ब खर्च गरेका छ। केपी ओली र तिनका चम्चाले 1 खर्ब 44 अर्ब गरेका छ। 1 खर्ब 44 अर्बमा नेपालगञ्जबाट काठमाडौँसम्म तपाईँको फास्ट्याग द्रुत मार्गको तपाईँको दुईवटा बाटो बनाउन सकिन्छ। काठमाडौँबाट हुन्छ हुँदैन। त्यही भएर म भन्छु यसरी हुँदैन पटक्कै। प्रत्येक सांसदलाई 6-6 करोड दिएको छ। 6-6 करोड दिँदाखेरि एकजना 330 जना सांसद छन् प्रतिनिधि सभाका, तिनीहरूलाई 6-6 करोड यदि दिने हो भने एक वर्षमा 19 अर्ब 80 करोड रुपियाँको कुनै पनि हिसाब किताब हुँदैन। जम्मा 5 वर्षमा भन्ने हो भने 9 अर्ब 90 करोडको एउटा पनि हिसाब किताब हुँदैन। अनि मुलुक विकास हुन्छ हुँदैन। यो मुलुकले अहिले बजेट पारित गर्यो 15 खर्ब 32 अर्ब 97 करोडको। नागरिक र जनताबाट मात्र सरकारले कर उठाउने लक्ष्य लाग्यो 9 खर्ब 81 अर्बको, तर नागरिकबाट 8 खर्बको कर उठ्छ। तर यिनका अरिङ्गाल र यी छोटे महाराज धिराजलाई पाल्नका लागि यो सरकारले 9 खर्ब 57 अर्ब छुट्यायो। जनताबाट कर उठ्छ 8 खर्ब, यिनीहरू खान्छन् 9 खर्ब 57 अर्ब, 1 खर्ब 57 अर्ब पैसा पुगेन। अब त्यो पैसा नपुगेपछि त जनताबाट कर उठ्दैन। अनि के गर्नु पर्यो? पैतृक सम्पत्तिमा पनि कर लगाउनु पर्यो। प्लस अर्को के गर्नु पर्यो भने विदेशीसँग ऋण काट्नु पर्यो। त अहिले हाम्रो ऋण 10 खर्ब छ। अनि त्यो ऋण ल्याएर नेपाली जनतालाई राख्नु पर्यो। भोलि नारायणटार बेच्नु पर्यो, नेपालगञ्जको सिटी इन्डियालाई बेचेर त्यसको ऋण चुक्ता गर्नु पर्यो। होइन भने पाकिस्तान जस्तो प्रत्येक हिसाबमादेखि 6 अर्ब पैसा तिर्नु पर्यो विदेशीलाई। हामी 1 रुपियाँ पनि खर्च नगर्ने, कर पनि तिर्ने, यिनीहरू 9 खर्ब 57 अर्ब खाने, 1 खर्ब 57 अर्ब नेपाली नागरिकबाट उठाएको करले पुगेन। अब त्यो पैसा विदेशबाट ल्याउँछ भने नागरिकले साथ दिन्छौँ भने प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई विश्व ब्याङ्कमा हामी धरौटी राख्छौँ तिमीलाई त्यो पैसा तिराउनलाई। कसैको पैसा होइन यो, यो नेपाली नागरिकको पैसा हो। अघिल्लो आर्थिक बजेटमा हाम्रो व्यापार घाटा भयो 13 खर्ब 21 अर्बको व्यापार घाटा मात्रै, 13 खर्ब 21 अर्बको व्यापार घाटा भयो अघिल्लो वर्षमा। 15 खर्ब रुपियाँ विदेश जान्छ, 10 खर्बको आर्थिक हुन्छ, 8 खर्ब रुपियाँ तपाईँको रेमिटान्सका रूपमा विदेशबाट 8 खर्ब आउँछ। अघिल्लो वर्ष सञ्चित रकम मात्रै 10 खर्ब 38 अर्बको छ। यो मुलुक कङ्गो भेनेजुएला बन्न 6 महिना लाग्दैन। यदि विदेशका नागरिकले 2 महिना मात्रै पैसा पठाउन रोक्यो भने तपाईँसँग भएको 3 करोड रुपियाँ 3 दिन पछाडि 3000को भ्यालुमा आउँछ। त्यसको चलन्त उदाहरण पाकिस्तान हो अहिले, त्यसको चलन्त उदाहरण भएको भेनेजुएला हो, त्यसको चलन्त उदाहरण रोबर्ट मुगाबेको देश जिम्बाब्वेमा 10 लाख रुपियाँको पाउरोटी किनेर खाएको तपाईँलाई याद छ नि। यो मुलुकको अर्थतन्त्र यो प्रकारको हुँदैछ। अझै हामी भनौँ जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद। दिमाग सोच्नुहोस्, नागरिक एकजुट बन्नुहोस्, यी राज्यलाई तिरेको करको एक एक हिसाब किताब माग्नुहोस्। होइन भने यी अरिङ्गाललाई पाल्नलाई हामीले कर तिर्या होइन, पटक्कै होइन। तपाईँहरूलाई नेपालमा बडा कृषिको देश छ। 1 करोड 90 लाख नागरिक अहिले कृषि पेसामा आबद्ध छन्। तर यो मुलुक विडम्बनाको कुरा 1 खर्ब 60 अर्ब 58 करोडको अघिल्लो वर्ष मात्रै कृषिमा आयात गर्यो। 1 खर्ब 58 अर्बभन्दा 60 अर्बभन्दा बढी कृषिको सामान नेपालमा मात्रै यदि तपाईँको उत्पादन भइदिएको भए 10 लाख मान्छेलाई यहीँ रोजगारी सिर्जना दिन सकिन्थ्यो, 80 लाख युवा विदेश जानु पर्दैन थियो। अबको विकल्प हाम्रो यतातिर हुनेछ। साथ दिनेले हात उठाइदिनु होला कृपया। विकल्प कृषि क्रान्तिको, विकल्प जलविद्युतको, विकल्प टुरिज्मको, हात उठाइदिनु होला जो जो समर्थन हुनुहुन्छ। अबको विकल्प त्यतातिरको होइन भने यो मुलुक अब परिवर्तन हुँदैन। स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपियाँ छुट्यायो, तर प्रधानमन्त्री कार्यालयलाई 1 खर्ब 57 अर्ब छुट्यायो। अनि देशको स्वास्थ्य कसरी हुन्छ? स्वास्थ्य क्षेत्रमा कम पैसा उठायो अनि आफ्ना अरेकालाई ल्याएर स्वास्थ्यमा बिजनेस र व्यापार गरायो। कति मजा छ, कति मजा छ यिनीहरूलाई। यहाँभन्दा ठुलो आनन्द कहीँ पनि छैन। शिक्षा र स्वास्थ्यमा व्यापार गर्ने मान्छे यो समाजको कलङ्क नै हो, यसमा दुई मत छैन। किनभने शिक्षा र स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन, त्यो टाई लगाएर ठग्न पाइँदैन। यदि ठग्ने हो भने बाल पालेर आऊ, गुन्डा भनेर जेल हाल्छौँ हामी, होइन भने टाई लगाएर ठग्न छोडा। अब म नेपालगञ्जमा आएँ, तपाईँको स्थानीय सरकारको छोटे राजाको हाल खबर के छ त? है त, आएको छ नेपालगञ्ज उपमहानगरपालिकामा। यदि प्रत्येक वडामा बाँड्ने हो भने पनि 9 करोड भन्दा बढी बजेट आउँछ। प्रत्येक नागरिकलाई यदि भाग लगाउने हो भने पनि 2 लाख, प्रत्येक नागरिकलाई यदि भाग लगाउने हो भने 50-60 हजार महिनामा पर्छ वर्ष। यत्रो पैसा आउँदाखेरि छोटे राजाले 55 करोड 59 लाख 42 हजार रुपियाँ तपाईँको छोटे राजाले आफ्नो तलब भत्ता, विदेश घुम्नु पर्यो, कहिलेकाहीँ यसो सामानमा गएर माछा खानु पर्यो, गाडी पुरानो भयो नयाँ भयो, यति पैसा मात्रै 55 करोड 59 लाख 42 हजार गरेछन्। के सही छ तपाईँलाई? सोचिदिनु होला। 27 करोड 60 लाख 75 हजार कहाँ फाल्यो? 1 अर्ब 4 करोड 1 लाख 74 हजार कहाँ फाल्यो? कोहलपुर नगरपालिका को छ कोहलपुरबाट? हात उठाइदिनु होला। तपाईँका छोटे राजाले बेरुलो गरेछन् कोहलपुरमा 13 करोड 60 लाख। करोडभन्दा तल त आँखै देख्दैनन् उनीहरू। 13 करोड 60 लाख 13 हजारको बेरुलो छ कोहलपुरमा। ठाउँ ठाउँका नगरपालिकाका मेयरहरू म आज कार्यक्रम गर्छु, भोलिपल्ट ज्ञानेन्द्रको विरोध गर्दै विज्ञप्ति निकाल्छन्। यो नेपालगञ्जले यदि त्यो गर्यो भने नागरिक सही भएर बन्ने छैनन् है। हिसाब किताबको 10 रुपियाँ मात्र तलमाथि छैन भने सर्वोच्च अदालत जाने, गेटा बस्ने, मुद्दा लड्ने, बेन्चमा म आउँछु अनि बहस गर्ने, छलफल गर्ने, म दोषी भए म कारवाही, तिमी दोषी भए तिमी कारवाही। त्यही भएर आज कोहलपुर नगरपालिकाले 13 करोड 60 लाख 13 हजारको बेरुलो गरिरहँदाखेरि मोज मस्ती खर्च मात्रै कोहलपुरको छोटे राजा साहेबज्यूले 30 लाख 78 हजारको गर्नुभएछ। छोटे राजाले आफ्नो तलब भत्ता पेन्सन दुनियाँ गरेर 32 करोड 40 लाख 95 हजार गर्नुभएछ। अनि कोहलपुर नगरपालिकाको टोटल बजेट 65 करोड 86 लाख 20 हजार रुपियाँ आएछ। खजुरा गाउँपालिकामा 4 करोड 55 लाख 55 हजारको बेरुलो गरेछ खजुराले। मोज मस्ती खर्च 9 करोड 51 लाख 48 हजारको गरेछ। छोटे राजालाई तलब भत्ता मात्रै 20 करोड 86 लाख 64 हजार गरेछ। आय 49 करोड 26 लाख 94 हजार छ। करोडभन्दा तल त आँखै देख्दैनन् है। डडुवा गाउँपालिकामा 6 करोड 43 लाख 92 हजारको बेरुलो छ। छोटे राजाले 12 करोड 69 लाख 79 लाख 66 हजारको छोटे राजाको खर्च छ। 30 करोड 58 लाख 92 हजारको आय छ। जानकी गाउँपालिका 5 करोड 66 लाख 99 हजारको बेरुलो छ। 5 करोड 66 लाख 99 हजारको मोज मस्ती खर्च 12 करोड 64 लाख 56 हजार। छोटे महाराजा धिराजलाई पाल्दै 7 करोड 13 लाख 3 हजार, टोटल आय 35 करोड 28 लाख 77 हजार छ। नेपालगञ्ज बाँके जिल्लाको टोटल बेरुलो 74 करोड 24 लाख 44 हजार छ। यो पैसा भनेको अत्याधिक ठुलो रकम हो। अनि मोज मस्ती मात्रै बाँकेले 1 अर्ब 43 करोड 35 करोड 87 लाख गरेछ। छोटे राजालाई पाल्दै पाल्दै सभ्यताका छोटे राजालाई तपाईँहरूले 1 अर्ब 67 करोड 9 लाख 54 हजार खर्च गर्नुभएछ बाँकेमा। अनि
भएन भनेर बोकेर के गर्ने?
मेरो आग्रह के छ भने